आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा हार्दिक स्वागत गर्दछु। आज विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 12 गते सोमबारको दैनिक राशिफल लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईँहरू 12वटा राशिको आजको दैनिक राशिफल कस्तो रहेको छ यहाँहरूको माझमा प्रस्तुत गर्छु। आजको दिन शुभ अङ्क, त्यसैगरी तपाईँको लागि शुभ रङ, शुभ दिशाको बारेमा चर्चा हुनेछ। त्यसैगरी सहयोगी राशिको बारेमा चर्चा र परिचर्चा रहनेछन्। कुन कुन क्षेत्रमा शुभ र अशुभ रहेको छ सम्पूर्ण जान्नको लागि अन्तिमसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने सिधा यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095 यो नम्बर रहेको छ। 9847844095, 9809560557 तपाईँको लागि खुला रहेको छ। यो नम्बरमा सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको माझमा हामी अब भने मेषदेखि मीन राशि 12वटा राशिको चर्चा गर्छौँ। नआत्तिकन आफ्नो काम गर्दै राशिफल सुन्दै गर्न सक्नुहुन्छ। सबभन्दा पहिले सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन भाग्य र कर्मले साथ दिने सुखद र राम्रो अवस्था रहेको छन्। आँटेका कामहरू बन्नेछन् र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ। गुरुजन मानिजन आदि व्यक्तिको साथ र समर्थन तपाईँहरूलाई जुट्नेछन् र आजको दिन पदीय जिम्मेवारी वहन गर्नुपर्ने अवस्था देखिन्छ। सामाजिक क्षेत्रमा तपाईँले जिम्मेवारी लिनुपर्ने अवस्था मेष राशिको लागि देखिन्छ। दाजुभाइ दिदीबहिनी सबैको सहयोगहरू रहनेछन्। पराक्रममा एक किसिमको वृद्धि रहनेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था मेष राशिको लागि देखिन्छन्। त्यसैले मैले बताउनु पर्ने कुरा के हो भने जति पनि मेष राशि हुनुहुन्छ आजको दिनमा तपाईँको लागि कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा पनि मन जानेछ। धार्मिक क्षेत्र तथा आध्यात्मिक क्षेत्रमा पनि मन जान सक्ने अवस्था रहेका छन्। गुरुजन मान्यजन अग्रज व्यक्तिको सल्लाह र उहाँहरूको सहयोगबाट कामहरू बन्न सक्ने अवस्था मेष राशिको लागि सुखद र राम्रो खालको देखिन्छ। आजको दिन मेष राशिको लागि शुभ अङ्क भनेको 9 रहेको छ। त्यसैगरी राशिको स्वामी ग्रह मङ्गल ग्रह रहेको छ। शुभ रङ भनेको पहेँलो रहेको छ। शुभ दिशा भनेको पूर्व दिशा रहेको छ। सहयोगी राशि धनु राशि रहेको छ र आज गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृष राशिको व्यक्तित्वहरू आजको दिन तपाईँको खोज अनुसन्धानमा समय बित्न सक्ने अवस्था देखिन्छ। आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ र आजको दिनमा वैज्ञानिक क्षेत्रमा, IT engineering सेक्टरमा काम गर्नेहरू वृष राशिको लागि राम्रो अवस्था देखिन्छ। सवारी साधन चढ्दा चलाउँदा बहुत सतर्क रहनुहोला। घरेसी काम गर्दा, कुनै पनि मेसिन उपकरणहरू चलाउँदा वृष राशि सावधानी रहनुपर्ने अवस्था रहेको छ। चलअचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट धन प्राप्त गर्न सक्ने वृष राशिको लागि देखिन्छ। वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन तपाईँहरूको लागि चाहिँ विशेष गरेर खोज अनुसन्धानको पाटोमा राम्रो रहेको छ। नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोला। गोपनीयतामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 6 अङ्क रहेको छ। त्यसैगरी राशिको स्वामी शुक्र ग्रह रहेका छन्। रङ भनेको ध्वासे रङ तपाईँको लागि रहेको छ। दिशा भनेको उत्तर दिशा रहेको छ। सहयोगी राशिको रूपमा मकर राशि रहेका छन्। इष्ट देवीको रूपमा भगवती देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम भगवते नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्न सक्नुहुन्छ। अब हामी यहाँहरूको माझ मिथुन राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिको व्यक्तित्वहरू आजको दिन आजको समय तपाईँहरूको लागि राम्रो देखिन्छ। तपाईँ विवाहित हुनुहुन्छ, बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो हुनेछ। अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। नोकरी र व्यापार व्यवसायमा आज राम्रो प्रगति गर्न सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने अवस्था मिथुन राशिको लागि देखिन्छ।
जति पनि मिथुन राशि हुनुहुन्छ आजको दिनमा कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। विगतमा लामो समयदेखि टाढिएका आफन्त साथीभाइसँग तपाईको भेटघाट रहन सक्ने अवस्था देखिन्छन्। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर नयाँ कामको शुभारम्भ पनि गर्न सक्नुहुन्छ। धन कमाइ हुने ठाउँमा लगानी लगाउन सक्ने समय पनि रहेको छ। मिथुन राशिको लागि आजको दिन शुभ अङ्क भनेको 5 रहनेछ। त्यसैगरी राशिको स्वामी बुध ग्रह रहनेछन्। शुभ रङ भनेको निलो रहेको छ। शुभ दिशा पश्चिम दिशा यहाँहरूको लागि जति पनि मिथुन राशि हुनुहुन्छ त्यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। मिथुन राशिको लागि आजको दिन सहयोगी राशि कुम्भ राशि, इष्टदेवीको रूपमा सरस्वती माता, ओम सरस्वती नमः यो मन्त्रलाई तपाईले कममा पनि 7 पटक जप गर्नुभयो भने राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता रहेका छन्। त्यसैगरी यहाँहरूको माझमा हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू आजको दिन शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईको लागि व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिन कर्कट राशि स्वास्थ्यमा सुधार रहनेछ। आँटे ताकिएका कामहरू बन्न सक्ने अवस्था तपाईहरूको लागि देखिन्छ। त्यति मात्र नभएर जति पनि कर्कट राशि हुनुहुन्छ हिजोको दिनमा तपाईलाई नराम्रो व्यवहार गर्ने शत्रुहरू पनि तपाईको घुँडामा टेक्नेछन् र शरण पर्नेछन् र तपाईको साथ र समर्थन गर्नेछन्। कर्कट राशिको लागि आजको दिन पराक्रम बढ्ने, सकारात्मक किसिमको ऊर्जाहरू बढ्ने र त्यो अनुसार अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ। त्यसैले हामी के बताउँछौँ भन्दा जति पनि कर्कट राशि हुनुहुन्छ आजको दिन तपाईको लागि गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। विगतमा रोकिएका कामहरूलाई तपाईले प्राथमिकता दिनुहोस्, दोहोऱ्याएर काम गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन कर्कट राशि शुभ अङ्क भनेको 2 रहेको छ। राशिको स्वामी चन्द्रमा, शुभ रङ भनेको पहेँलो रहेको छ। शुभ दिशा दक्षिण, सहयोगी राशि भनेको मीन राशि रहेका छन्। त्यसैगरी आजको दिन तपाईले कर्कट राशिले दुर्गा माताको स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा माताय भ्यो नमः। यसरी तपाईले दुर्गा माताको स्मरण गर्नुहोला। यो मन्त्रलाई 7 पटक उच्चारण गर्दा शुभ र राम्रो हुने देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू आजको दिन तपाईको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। जति पनि सिंह राशि हुनुहुन्छ सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेका छन्। आँटी ताकीका कामहरू बनाउन सक्ने सम्भावना रहनेछन्। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। सिंह राशिको लागि आजको दिन कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने सुखद र राम्रो खालको सफलता मिल्न सक्ने राम्रो रहेको छ। जति पनि सिंह राशि हुनुहुन्छ तपाईहरूको लागि आजको दिनमा विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो रहेको छ। विद्यार्थी भिसा विदेश गइसकेका व्यक्तिहरूको लागि पनि सुखद र राम्रो खालको सफलता मिल्ने देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो रहेको छ र विशेष गरेर सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहनेछन्। जति पनि सिंह राशिको हुनुहुन्छ आजको दिन शुभ अङ्क भनेको 1 रहेको छ। राशि स्वामी भनेको सूर्य ग्रह, रङ भनेको रातो रङ राम्रो, शुभ दिशा भनेको पूर्व दिशा राम्रो रहेको छ। सहयोगी राशि मेष रहेको छ। इष्ट देवताको रूपमा गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः। यो मन्त्रलाई तपाईले कममा पनि 7 पटक जप गर्नुभयो भने राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता रहेको छ। अब हामी यहाँहरूको माझमा कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू आजको दिनमा कृषि क्षेत्रमा राम्रो रहेको छ। घरेसी कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। त्यसैगरी यहाँहरूको लागि जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको लागि घर परिवार आफन्त सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आफूलाई चाहिने घरेसी सामग्रीहरू जोड्न सक्ने समय रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूको लागि विशेष गरेर मातृपक्षको सहयोगहरूले कामहरू बन्नेछन्। सरकारी कामहरू बनाउन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू कन्या राशि बनाउन सक्नुहुन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने, कार्यमा सफलता र प्रगति गर्न सक्ने सुखद र राम्रो समय रहेको देखिन्छ। त्यसैले हामीले के भन्ने हो भने जति पनि कर्कट राशि हुनुहुन्छ आजको दिन जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको लागि पार्टनरमा काम नगर्नुहोला, गरिरहेको कामलाई अगाडि बढाउनु भयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशिको लागि शुभ अङ्क भनेको 5 रहेको छ।
राशिको स्वामी बुध ग्रह। त्यसैगरी शुभ रङ भनेको आज घिउ रङ रहेको छ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि भनेको वृष राशि। इष्टदेवताको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईको साहस पराक्रम आत्मविश्वास बढ्नेछ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था तुला राशि देखिन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि दिदीबहिनीको सहयोगहरू रहनेछन् र विगतमा लामो समय रोकिएका कामहरू बन्न सक्नेछन्। नोकरी पेसा व्यवसायमा राम्रो रहेको छ। आर्थिक आम्दानीको पाटोहरू बढ्नेछन्। भाग्य र कर्मले साथ दिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईमा एक किसिमको पराक्रम जोस जाँगरहरू बढ्नेछन् र जति पनि तुला राशि हुनुहुन्छ आजको दिन सुखद र राम्रो देखिन्छ। तपाईहरूको लागि विशेष गरेर शुभ रङ भनेको हरियो रङ तपाईको राम्रो रहेको छ। शुभ अङ्क भनेको तपाईलाई 7 अङ्क राम्रो रहेको छ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि रहेको छ। इष्ट देवता हनुमानको स्मरण गर्न सक्नुहुन्छ। ओम हनु हनुमते नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्न सक्नुहुन्छ तुला राशि हुने व्यक्तिहरू। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, आजको दिन मिठो चिजहरूको प्राप्ति रहनेछ। नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईको भेटघाट रहनेछ। पढाइ लेखाइ शैक्षिक क्षेत्रमा राम्रो रहेको छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। जति पनि तपाईको चाहिँ वृश्चिक राशि हुनुहुन्छ, आज धन कमाउने ठाउँमा लगानी लगाउन सक्ने समय रहेका छन्। आर्थिक आयार्जनको पाटो तपाईको राम्रो हुनेछ। विगतमा जुन खालको लगानी लगाउनु भयो त्यो लगानीको प्रतिफल प्राप्त गर्ने दिन रहेको छ र आजको दिनमा नाता कुटुम्ब आदि व्यक्तिको सहयोगले कामहरू बन्नेछन्। विभिन्न व्यक्तित्वसँग भेटघाट हुनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी जति पनि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क भनेको 9 रहेको छ। राशि स्वामी मङ्गल ग्रह, शुभ रङ भनेको रातो, शुभ दिशा भनेको दक्षिण, सहयोगी राशि भनेको कर्कट राशि रहेका छन्। इष्टदेवताको रूपमा चित्रगुप्तको स्मरण गर्न सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई तपाईँले आजको दिनमा वृश्चिक राशि जप्नुभयो भने सफलता लिन सक्नुहुन्छ। अब हामी धनुराशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, आजको दिन मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। मिष्टान्न भोजनको योग रहेको छ। त्यसैगरी आम्दानीहरू बढ्नेछन्। ल्याउनु पर्ने रकम कलमहरू प्राप्त गर्न सक्ने सम्भावना तपाईको लागि धनुराशि हुने व्यक्तिहरूको लागि रहेको छ। धनुराशिको लागि वैवाहिक जीवन राम्रो हुनेछ। प्रेम सम्बन्ध राम्रो रहनेछ। प्रेमी प्रेमिकाको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था धनुराशि देखिन्छ। धनुराशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिनमा नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। राम्रो पोसाकमा ठाटिएर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। केही जिम्मेवारी वहन गर्न सक्ने धनुराशिको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ, जति पनि धनुराशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने सुखद र राम्रो खालको सम्भावना धनुराशि हुने व्यक्तिहरूलाई देखिन्छ। त्यसैले धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन वैवाहिक जीवन राम्रो, प्रेम सम्बन्ध राम्रो रहेको छ। धनुराशिको लागि 3 अङ्क राम्रो। राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ भनेको रातो रहेको छ। शुभ दिशा पूर्व रहेको छ। त्यसैगरी सहयोगी राशि सिंह राशि, माता सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेश गइसक्नुभएको व्यक्तित्वहरूको लागि राम्रो, विदेश जाने तयारी गरिरहनु भएको छ, यहाँहरूलाई सुखद र राम्रो अवस्था रहन सक्ने अवस्था धनुराशि मकर राशि देखिन्छ। मकर राशि पार्टनरमा काम नगर्नुहोला, साथीभाइले धोका दिनेछन् र पार्टनरमा काम गर्दा समस्या रहनेछ। हतारमा कुनै पनि काम नगर्नुहोला। केही सामान हराउने बिर्सिने डर रहेको छ। छरछिमेकमा असमझदारी बढ्न सक्छ, अलि ख्याल गर्नुहोला। आज फाइदाभन्दा घाटा बढी नोक्सानी हुन सक्ने सम्भावना रहेको छ। सतर्क र सावधानी भएर काम गर्नुपर्ने अवस्था मकर राशिको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईको लागि मध्यम खालको अवस्था रहनेछ। तर गरिरहेको दैनिक कार्यमा भने राम्रो, सावधानी भएर कामहरू गर्दा सफलता लिन सक्ने सम्भावना रहेका छन्।
मकर राशि शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको हरियो, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि। माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। वा माता लक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिनमा आम्दानी राम्रो हुनेछ, ल्याउनु पर्ने रकमहरू राम्रो प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको फलहरू प्राप्त गर्न सक्ने सम्भावना तपाईहरूको लागि कुम्भ राशि देखिन्छन्। आजको दिन खेल जगतमा, पढाइ शैक्षिक जगतमा राम्रो हुनेछ। दाजुभाइ, साथीभाइ, आफन्त सबैको सहयोगले, दिदीबहिनीको सहयोगले कामहरू बन्नेछन्। आजको दिन लगानी लगाउनुहोस्, भोलि फाइदा हुने काममा अगाडि बढ्न सक्नुहुन्छ। हिजो मेहनत गर्नुभयो, आज उपहार केही परिश्रमको फलहरू प्राप्त गर्न सक्ने सम्भावना कुम्भ राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आज सवारी साधनको सुख रहेको छ, भौतिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ र भविष्यको लागि फाइदा हुने कामको शुभारम्भ गर्नको लागि पनि आज कुम्भ राशिको लागि देखिन्छ। कुम्भ राशिको शुभ अङ्क भनेको 8 रहेको छ। राशि स्वामी शनि ग्रह, त्यसैगरी शुभ रङ भनेको निलो, शुभ दिशा पश्चिम रहेको छ र सहयोगी राशि तुला राशि रहेको छ। इष्ट देवताको रूपमा भगवान शिवको नाम लिन सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई तपाईले कममा पनि 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, आजको दिन सरकारी कामहरू बन्ने देखिन्छन्। विशिष्ट व्यक्तिसँग तपाईको भेटघाट रहनेछ, आँटे ताकीका कामहरू बन्नेछन्। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ र आजको दिनमा तपाईले कुनै जिम्मेवारी पदीय हिसाबले अगाडि बढ्नुपर्ने सम्भावना रहेको छ। घरमा चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। घरायसी सहयोगले गर्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। मान सम्मान प्रतिष्ठाहरू तपाईको वृद्धि हुनेछन्। कर्मशील समय रहेको छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहनेछ। विशिष्ट व्यक्तित्वको सहयोगले गर्दा कार्यमा सफलता पनि प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। त्यसैले हामी के भन्छौँ, जति पनि मीन राशि हुनुहुन्छ, शुभ अङ्क भनेको 3, राशिको स्वामी बृहस्पति, त्यसैगरी रङ भनेको रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि भनेको वृश्चिक राशि, इष्ट देवताको रूपमा काल भैरव। त्यसैगरी ओम काल भैरवाय नमः यो मन्त्रलाई तपाईले कममा पनि 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने सम्भावना मीन राशि हुने व्यक्तिको लागि देखिन्छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि 12वटा राशिहरूका व्यक्तित्वहरू, आजको राशिफल तपाईको माझमा राख्यौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, सिधा यहाँले वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 खुला रहेको छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईको आजको दिन सुखमय बितोस् यही कामना गर्छु। नमस्ते, जय ज्योतिषम, जय राशिफल।